हैसियत नभएका व्यक्ति मन्त्री भएपछि माननीय मन्त्री पदको कसरी मानमर्दन गर्छन् भन्ने उदाहरण आज ऊर्जा मन्त्रालयमा देखियो।
अब त्यो छोड्नु तपाईँले, अब उहाँहरू त मन्त्री हिँडेपछि तपाईँले चाहिँ उहाँहरूसँग उस गरेर फाइदा छैन। म क्याबिनेटको निर्णय तपाईँले उ गरेर हुन्छ।
यिनी हुन् ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ उर्फ कान्छाराम तामाङ। पेसाले ठेकदार हुन्। यिनकै ठेक्का कम्पनी हो केही दिन अघि सरकारले कालो सूचीमा राखेको। त्यही कम्पनीका मालिक ऊर्जा राज्यमन्त्री छन्। डेडिकेटेड र ट्रङ्क लाइन विवादका विषयमा लाल आयोगले दिएको प्रतिवेदन सार्वजनिक गर्न आज पत्रकार सम्मेलन आयोजना गरिएको थियो। तर सम्मेलनको अन्तिममा मन्त्रालयका सचिवमाथि दुर्व्यवहार गरिएको छ। मन्त्री भए पनि ठेकदारकै जस्तो रुखो र ठाडो शैलीमा सरकारको सचिवमाथि दुर्व्यवहारमा उत्रिए कान्छाराम तामाङ।
केही छ भने तपाईँले भन्नु न, उहाँहरूको जिज्ञासा के भनेर।
तपाईँ केही छ भने दिनु।
ल केही छ भने
सचिवजी, अस्ति यो मलाई सानो जिज्ञासा लागेको चाहिँ जस्तो हामीले टिओडीमा डेटा चाहिँ
हजुर हजुर
मन्त्री हिँडेपछि अब सचिव प्लिज अब क्लोज गरेर सिधै धन्यवाद दिनु सिधै हो।
कुन चाहिँ
ठिक छ, म एउटा
अब त्यो छोड्नु तपाईँले, अब उहाँहरू त मन्त्री हिँडेपछि तपाईँले चाहिँ उहाँहरूसँग उस गरेर फाइदा छैन। म क्याबिनेटको निर्णय तपाईँले उ गरेर हुन्छ।
होइन, अब क्याबिनेटको निर्णय भइसक्यो होइन।
छोडिदिनु न, मन्त्री हिँडेपछि तपाईँले कहाँ जवाब दिएर बस्नु? होइन, त्यो कुरो नहो। जो सम्बन्धित मान्छेले गरेको निर्णयमा फेरि उहाँले त्यो यो भन्नु पनि आवश्यकतै छैन कि छोड्नु।
ल धन्यवाद राज्यमन्त्रीले भन्नुभयो।
धन्यवाद सबैलाई, नमस्कार गरेँ मैले है।
अब
कार्यक्रमको सञ्चालन ऊर्जा मन्त्रालयका सचिव सुरेश आचार्यले गरेका थिए। सेड्युल अनुसार ऊर्जा मन्त्री दीपक खड्काले बोलिसकेर जरुरी मिटिङमा जानुपर्ने भन्दै उठेर हिँडे। हिँड्नै लाग्दा बाँकी कार्यक्रम तपाईँहरू गर्नुहोस्, सचिवज्यू राज्यमन्त्रीज्यू हुनुहुन्छ, केही जिज्ञासा छ भने उहाँहरूले भन्नुहुन्छ, हस् धन्यवाद। यति भनेर ऊर्जा मन्त्री दीपक खड्का हिँडे।
जस्तै यो आयोगको।
ल साथीहरूलाई चाहिँ म अलिकति इन्टरप्ट गरेँ। म एउटा मिटिङमा जानुपर्ने भए भएर म धेरै बेर बस्न सकिनँ। सचिवज्यूहरू राज्यमन्त्रीज्यूहरू हुनुहुन्छ, साथीहरूलाई धन्यवाद पनि छ।
धन्यवाद। होइन भयो नि, धन्यवाद दिएर छोडो, सबलाई बिदाई गरिदिउँ।
होइन, केही जिज्ञासा छ भने उहाँहरूले भन्नुहुन्छ नि है त।
अब मेरो विचारमा धेरै कुरा छ, केही छ भने पूरक एउटा केही छ गरौँ। अब
हस्, धन्यवाद।
तर राज्यमन्त्री तामाङ पनि नमस्कार गर्दै मन्त्रीसँगै जुरुक्क उठे। पत्रकारले सचिवलाई प्रश्न सोध्न थाले, तर राज्यमन्त्री तामाङले सचिवलाई जवाफ दिन रोके। सचिवज्यू प्लिज अब क्लोज गरेर धन्यवाद दिनुहोस्, सकियो, राज्यमन्त्रीले आदेश दिए।
सचिव प्लिज अब क्लोज गरेर सिधै धन्यवाद दिनु सिधै हो।
ठिक छ, म एउटा
अब त्यो छोड्नु तपाईँले, अब उहाँहरू त मन्त्री हिँडेपछि तपाईँले चाहिँ उहाँहरूसँग उस गरेर फाइदा छैन। म क्याबिनेटको निर्णय तपाईँले उ गरेर हुन्छ।
होइन, अब क्याबिनेटको निर्णय भइसक्यो होइन।
छोडिदिनु न, मन्त्री हिँडेपछि तपाईँले कहाँ जवाब दिएर बस्नु? होइन, त्यो कुरो नहो। जो सम्बन्धित मान्छेले गरेको निर्णयमा फेरि उहाँले त्यो यो भन्नु पनि आवश्यकतै छैन कि छोड्नु।
सचिव आचार्यले एउटा प्रश्नको जवाफ दिने बताए, तर राज्यमन्त्रीले अनुमति दिएनन्। छोडिदिनुहोस्, मन्त्री हिँडेपछि तपाईँले उहाँहरूसँग ऊ गरेर केही फाइदा छैन, क्याबिनेटको निर्णयमा तपाईँले ऊ गरेर हुन्छ, मन्त्री हिँडेपछि तपाईँले कहाँ जवाफ दिएर बस्न मिल्छ। त्यसपछि पत्रकारतिर हेर्दै उनले भने, सम्बन्धित मान्छेले गरेको निर्णयमा उहाँले यो यो भन्नुपर्ने आवश्यकतै छैन। सचिव आचार्य लज्जित देखिए। सबैजना जरकजुरुक्क उठेर हिँडे। एउटा सार्वजनिक कार्यक्रममा, त्यो पनि मन्त्रालयकै कार्यक्रममा राज्यमन्त्रीले गरेको यस्तो हरकत अनौठो मात्र होइन, आपत्तिजनक पनि छ। वास्तवमा भन्ने हो भने लामो समयदेखि अधिकृतदेखि तहगत रूपमा काम गर्दै विभिन्न मन्त्रालय हुँदै अनुभव सँगालेर बसेका एउटा सचिवका अगाडि हिजो भर्खर ठेक्कापट्टा गर्दा गर्दै राजनीतिमा हाम फालेर आएका व्यक्तिको ज्ञान भण्डार आकाश पातालकै फरक छ। हुन त यस्तै व्यक्तिहरूले यस्ता हरकत गर्ने हुन्। बौद्धिक, शालीन र भद्र मन्त्रीहरू कम्तीमा यतिको अराजक बन्दैनन्।